नमस्ते सबैलाई स्वागत छ। आज म यो भिडियोमा एउटा यस्तो ब्लू चिप कम्पनी जुन एकदमै सस्तो, फन्डामेन्टल्ली पनि स्ट्रङ र प्रत्येक वर्ष राम्रो डिभिडेन्ड दिइरहेको स्टक छ, जुन लङ टर्म इन्भेस्टमेन्टको लागि एकदमै बेस्ट कम्पनी रहेको छ। यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। अहिलेको समयमा तपाईले लङ टर्म इन्भेस्टमेन्ट गरेर एकदमै राम्रो प्रोफिट कमाउन चाहनुहुन्छ भने तपाईहरुको लागि नेपाल टेलिकम, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड एनटिसी एकदमै राम्रो स्क्रिप रहेको छ। यो कम्पनीको मूल्य अहिले दोस्रो बजारमा 832 रुपैयाँ प्रति कितामा कारोबार भइरहेको छ। यसको इपिएस हेर्नुहुन्छ भने 41.44 छ, जुन एकदमै राम्रो हो, किनभने अरू कम्पनीको अहिले इपिएसहरू एकदमै घटेर गएको छ, यो कम्पनीको त्यति धेरै घटेको छैन। पी रेसियो हेर्नुहुन्छ भने 20 छ, 20 गुणा भनेको राम्रो हो, 1 रुपियाँ कमाउनको लागि 20 रुपियाँ लगानी गर्ने भनेको एकदमै राम्रो। त्यसपछि बुक भ्यालु हेर्नुहोस् 512 छ, 512 बुक भ्यालु भएको, सायद यति धेरै बुक भ्यालु भएको कम्पनी यति सस्तोमा पाउनु भनेको हाम्रो लागि एकदमै राम्रो अवसर हुनसक्छ। बुक भ्यालु 512 रुपियाँ छ, यसको मतलब कम्पनीको एक सेयर बराबर कुल सम्पत्ति 512 रुपियाँ भनेको हो र प्राइस टु बुक भ्यालु 1.62 भनेको बुक भ्यालुलाई आधार मान्दा 1.6 टाइम्स चाहिँ यो कम्पनीको सेयर मूल्य महँगो हो भन्ने बुझिन्छ। अब यो कम्पनीको डिभिडेन्ड हिस्ट्री हेर्नुहोस्। यो कम्पनीले प्रत्येक वर्ष 40% भन्दा माथि नै डिभिडेन्ड दिइरहेको छ र लङ टर्म इन्भेस्टमेन्टको लागि यस्तै खालको डिभिडेन्ड राम्रो दिने कम्पनीहरू हामीले छानेर किन्ने हो। एनटिसीमा धेरैजसो लगानीकर्ताहरू झुक्किने भनेको टोटल लिस्टेड सेयर यत्रो 18 करोड कित्ता छ। यसमा हामीले बुझ्नुपर्ने के छ भने 18 करोड कित्ता भनेको प्रमोटर र पब्लिकको जोडेर हो र प्रमोटरको यो कम्पनीमा 91.52% चाहिँ सेयर छ। प्रमोटर भनेको यो कम्पनीको चाहिँ नेपाल सरकार हो। नेपाल सरकारको स्वामित्वमा 91.49% सेयर चाहिँ रहेको छ, जुन दोस्रो बजारमा कारोबार हुँदैन, सरकारले लगानी गरेर डिभिडेन्ड खाने मात्रै हो। र दोस्रो बजारमा कारोबार हुने सेयर भनेको पब्लिकसँग भएको 8.48% अर्थात् 1,52,46,000 कित्ता मात्रै दोस्रो बजारमा कारोबार हुन्छ। प्रमोटर सप्लाई चाहिँ एनटिसीमा आउँदैन भनेर हामीले सजिलै थाहा पाउन सकिन्छ। र अहिले एनटिसीको रिजर्भ हेर्नुहुन्छ भने 74 अर्ब छ, एकदमै राम्रो छ, प्रोफिट पनि राम्रो गरेको छ र प्रत्येक वर्ष यो कम्पनीले राम्रो डिभिडेन्ड दिन सक्छ भन्ने हामीले अनुमान गर्न सकिन्छ। त्यसैले हामीले चाहिँ यो कम्पनीमा लङ टर्म इन्भेस्ट गऱ्यौँ भने राम्रो फाइदा हुन सक्ने देखिन्छ। धन्यवाद।